सिन्धुली गढीको दरबार क्षेत्र आइसकेका छौँ। यो दरबार क्षेत्र चाहिँ यसको संरक्षण नभएको अवस्था देखिन्छ। यसलाई हेर्नु त सबै घाँसे मैदानमा उत्रिएको छ, यति राम्रो, तर यसलाई यति राम्रो भवनमा उतार्दै गर्दाखेरि भुइँमा चाहिँ यस्तो छ। संरक्षण यहाँको समितिले लगानी भएअनुसार संरक्षण भएन है।
यो लगानी जिरो।
ल आज यो दरबार क्षेत्रको पनि केही सामान्य भिडियोहरू म तपाईँहरूलाई देखाउन लागिरहेको छु होइन। ल हेर्नु है, भित्र चाहिँ यस्तो छ। ल
गढी नै घुमेर हेर्दा सुन्तलीमै ए कस्तो
कतिमा राम्रो सागर घिमिरे प्लस यो त के हो, ल तामाङ समीक्षा तामाङ पो रहेछ।
के हो
त्यसका बाद यहाँ त ऊ खेल्ने ठाउँ पो रहेछ। ल यो दरबार क्षेत्रमा यहाँबाट पस्ने हो क्या,
यो यस्तो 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 बनाएको ठाउँ त्यसै हेर।
भित्र त ठाउँ छैन त। यति राम्रो ठाउँ किन यो यत्रो खर्च गरेर बनाएको छ, तर यहाँ चाहिँ केटा र केटी आएर बस्ने ठाउँमा परिणत भइसकेछ। यत्रो चाहिँ नि लगानी छ, हेर्नु त कस्तो त्यसलाई संरक्षण नगरेको होला है। हुन त यो कति वर्ष पुरानो हो,
पुरानो होइन, यो नयाँ स्थानीय सरकार भएपछि
यो निर्माण गरे हो,
भएको चाहिँ हो लगानी बन।
धेरै राम्रो तरिकाले बनाएको रहेछ। यो यस्तो
तर हेर त काठहरू
साह्रै राम्रो डिजाइनमा बनाएको रहेछ। ल हेर्नु त डिजाइन चाहिँ भित्र त यस्तो छ। ल कति खतरा तरिकाले बनाएको रहेछ, के गर्नु। तर यहाँ खासै उपलब्धि यसमा खासै केही रहेनछ है, यसलाई संरक्षण चाहिँ गरिएन छ। ल सिन्धुली गढी घुमेर हेर्दा सबै घाँसे मैदानमा उत्रेछ।
त्यो माथि हेर न, त्यो प्रतीक्षालय पर ऊ पर्लो प्रतीक्षालय
कहाँ त्यो ल प्रतीक्षालय त्यस्तो छ। ल सबै यताबाट छिर्ने रहेछ नि त होइन, उताबाट यहाँबाट छिर्ने ठाउँ रहेछ।
खै ए त्यहाँ रहेछ गाडीको त्यो।
त्यो गाडीले छेकेछ र पो त। ए ल पैसा त धेरै खर्च गरे होला है, तर पनि
यो पैसा नि के खर्च
हुन त यत्रो खर्च गरेपछि संरक्षण किन नगरे कि? यो त सम्पत्ति, राम्रो सम्पत्ति हो त्यो त,
राज्यको लगानी।
राज्यको त ठुलो लगानी छ त्यहाँ त।
यो अझ यहाँ माथि पनि छ।
माथि तल पनि जाउँ,
ए
टपमै जाउँ न, यसलाई टपमै जाउँ न, के कस्तो छ यहाँको भित्र होइन। सिन्धुली गढीको टप। ल माथि छाना रहेछ, छानामा पसौँ न माथि
छेना मात्रै नभएर हेर न माथि यस्तो
के के छ हेरौँ। ए भत्किसक्यो कि यहाँ मार्बलै छ त।
मार्बल ओछ्याएको
ल हेर्नु त यति दामी, यत्रो लगानी राम्रो सानो लगानी छ त,
ल डिजाइन चाहिँ ल
डिजाइन त दामी बनाएको रहेछ सिँढी। लगानी चाहिँ जे होस् राम्रै फसाएर छ नि त। तपाईँलाई के लाग्छ यत्रो राज्यको लगानी हुँदै गर्दाखेरि
यो राज्यले लगानी गर्यो, यो चाहिँ लगानी सही ठाउँमा गरेन।
हो?
यो लगानी गरे पछाडि यो चाहिँ यसको समिति होला, यहाँको सिन्धुली गढीको यसको केही होला, त्यसले संरक्षण गर्नुपर्ने। यो चाहिँ लगानी गर्नुभन्दा नगरेकै बेस हुन्थ्यो।
यत्रो पैसा खेर गयो होइन
ल यति कति यो यसले त एउटा गाउँकै विकास हुन्थ्यो।
माथि, हेर्नु त यत्रो पैसा खर्च यस्तो मजाले बनाएको छ, कमसेकम केलाई संरक्षण गरेको कति आनन्द हुन्थ्यो होला हेर्नु त। यति दामी तरिकाले बनाएको छ। यो नराम्रो होइन खास होइन, धेरै राम्रो यो, यतिको चाहिँ धेरै राम्रो, तर पैसा चाहिँ भने खतम भयो
यता के यता ल ल ल
छैन। ल सबै डाङडुङ यहाँ आएर डेटिङ गर्ने ठाउँ पो रहेछ त। यो सिन्धुली गढीको दरबार होइन त, यो दरबार क्षेत्र चाहिँ यहाँ आएर केटी ल्याएर अथवा केटीले केटा ल्याएर रमाइलो गर्ने ठाउँ मात्रै भएछ।
दरबार
ल यस्तो पनि हुन्छ
यो चाहिँ त्यो पनि नभनिहालौँ, ल्याएको देखेको छैन, तर पनि
होइन। यही प्लस र यही माइनस मात्रै छ, खालि प्लस र माइनस छ,
डेटिङ स्पोट चाहिँ भएछ यो।
प्लस माइनस मात्रै छ। त्यसो भएकोले गर्दाखेरि यो खासै राम्रो लागेन मलाई।
टोइलेट सोइलेट
माथि त टोइलेट सोइलेटहरू सबै सुत्ने खाने त यता।
सब सबै संरचना नि ऊ त्यो हेर न, पल्लो घरहरू यो तर के हो हेर त,
ए दस खतम गाँठ्यो।